कहिलेकाहीँ त हाम्रै मुटुको धड्कन पनि बेग्लै सुनिन्छ, जब शब्द हराउँछन् अनि मौनताले चिच्याउन थाल्छ। हामी सबैभित्र कता कता एउटै प्रश्न पलाउँछ, के म मात्रै यति धेरै चुप छु? मुस्कान लुकाएर हाँस्नेहरूको भिडमा आँखा मात्रै हुन्छन् जो साँचो पीडाको भाषा बोल्छन्। पनि यस्तै बेला केवल केही शब्दहरू हाम्रा गहिरा घाउहरूमा मलम बनिदिन्छन्। आजका यी मन छुने शब्दहरू तपाईँको मौन मनसँग बोल्नेछन्, थुनेका भावहरूलाई स्वर दिनेछन् र तपाईँलाई तपाईँमै फर्काइदिनेछन्। सुन्नुहोस्, महसुस गर्नुहोस्, यो केवल भिडियो होइन, यो तपाईँ भित्रको कथा हो। स्वागत छ ज्ञान संसारमा यहाँहरूलाई, जहाँ हरेक दिन नयाँ ज्ञान फुल्छ। अब हामी ढिला नगरी विषयवस्तुतिर अगाडि बढ्न चाहन्छौँ। जीवनले तपाईँलाई पटक पटक झुक्याउनेछ, तर हरेक पटक उठ्नु नै तपाईँको जित हो। असफलता कहिले अन्त्य होइन, यो त सुरुवात हो अर्को सफल यात्राको। आकाश छुने सपना देख्नुहोस्, भोलिले त तपाईँको पाइला सम्हाल्छ नि। जसले तपाईँलाई कमजोर ठान्छ उसकै अगाडि एक दिन मुस्कुराउँदै उभिनुहोस्, शान्त, सफल र शालीन भएर। हराएको भन्नेहरूलाई देखाउनुहोस्, तपाईँ अझै बाँचेको मात्र होइन, जलिरहेका छौ भनेर। आफ्नो विगतलाई दोष नदिनुहोस्, त्यसले तपाईँलाई यहाँसम्म ल्याएको हो। अहिलेको निर्णयले तपाईँलाई कहाँ पुर्याउँछ त्यो महत्त्वपूर्ण हो। दुःखद घडीहरू तपाईँलाई भत्काउन होइन, बलियो बनाउने चक्कु हुन् जसले तपाईँको आत्मा निखार्छन्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ। सफलताको लागि महल होइन, मन आवश्यक हो। धेरै त तपाईँलाई बिर्सिए, तर तपाईँ आफैलाई कहिले नबिर्सिनुहोस्। अवसर नआएको भन्दै नबस्नुहोस्, तपाईँ आफै अवसर बन्न सक्नुहुन्छ। सपना देख्ने आँखा सबैसँग हुन्छ, तर सपना पुरा गर्ने आँट साहसीहरूसँग मात्रै हुन्छ। जसले जीवनमा धेरै गुमाउँछ उसले नै अरूलाई मुस्कान दिन सक्छ, किनकि उसले पीडा चिनेको हुन्छ। संसार बदल्न नसकिएला, तर आफूलाई बदल्न सकिन्छ अनि तपाईँबाटै नयाँ संसार सुरु हुन्छ। हिजो गल्ती भयो भने त्यसलाई पाठ बनाउनुहोस्, पछुतो होइन प्रगति बनाउनुहोस्। तपाईँ टुक्रिएको छु भन्ने महसुस होला, तर ती टुक्राहरूमै छ तपाईँको शक्ति एउटा नयाँ आकार लिनको लागि। छाया त्यही ठाउँमा हुन्छ जहाँ उज्यालो हुन्छ। अँध्यारो देख्नुभयो भने उज्यालो नजिक छ भन्ने सङ्केत बुझ्नुहोस्। कोही साथ नदिए पनि निराश नहुनुहोस्, तपाईँ आफ्नो सबैभन्दा बलियो साथ आफै हुनुहुन्छ। एकचोटि हार मान्नु भएछ भने ठिक छ, तर उठ्न नमान्नु तपाईँको जीवनकै सबैभन्दा ठुलो अन्याय हुनेछ। भविष्य तपाईँको हो, कसैले बनाउने होइन, तपाईँ आफैले बनाउने प्रयास गर्नुपर्छ। तपाईँको कथा अझै सकिएको छैन, कलम तपाईँको हातमा छ। अब लेख्न सुरु गर्नुहोस् नयाँ अध्याय।